अब अफ्ताब आलमले चाहिँ न्याय पाउँछन् होइन, रवि लामिछाने रुँदै हिँड्नुपर्छ। प्रधानमन्त्रीले भने जस्तो गरेर कन्टेन्ट क्रिएट भएको होइन, उहाँहरूको हरकत चाहिँ कन्टेन्ट भइदियो क्या। हेर्नु होला, पुनर्गठनमा रामहरिको मन्त्री भएन भने मलाई भन्नु होला, प्रधानमन्त्रीले जे गरेछ त्यो चाहिँ गाली हो। जस्तो रवि लामिछाने माथि जसरी मुख छोडे त्यो त वास्तवमा गाली नै हो नि। थापाथलीमा प्रधानमन्त्रीले के भने भन्नु त,
कर्कलो काट्नु बञ्चराले।
कर्कलो काट्नु बञ्चराले सुकुम्बासीलाई चलाउने उत्तेजित गरेर आएछ प्रधानमन्त्रीले। अब यो कुरा लेख्यो भनेदेखि सोसियल कन्टेन्ट क्रिएटरहरू यिनीहरू चाहिँ अराजकहरू हुन्, जसरी पनि कानुन ल्याउनुपर्छ, यिनीहरूलाई ठोक्नुपर्छ। अब ल हेर्नु त, यो बुद्धिले कहीँ पुगिन्छ? किनभने यो सरकार आफै यो प्रवर्धनकर्ता, मैले किन भनेको भने 77 जिल्लामध्ये बढीमा 25-30 जिल्लामा सुकुम्बासी समस्या होला, तर 77 जिल्लामा सुकुम्बासी आयोगहरू हुन्छन्। नेता केडी स्वास्नीलाई त्यसको अध्यक्ष बनाएको हुन्छ, अथवा बिचौलिया भाइ डन यस्तोलाई त्यसको अध्यक्ष बनाइदिएको हुन्छ। त्यसको लागि त्यो आयोग त्यहाँ गठन गरेको, त्यसको ऋण हामीले बोक्नुपर्छ। दिनैपछि मन्त्रीमण्डल विस्तार हुन्छ। अब पहाडीले गर्दा हामीलाई यस्तो बनायो भन्थे होइन मधेसीहरू, लौ त भनेर एक टुक्रो छुट्याइदिए मधेसी जनसङ्ख्याको लागि। 20 सदस्यीय त क्याबिनेट बनायो एउटा मधेसी मन्त्रीले। असमावेशी भयो तिमीहरूले पहाडीलाई मात्रै प्रवर्धन गर्यौ भनेर भन्थे, त्यहाँ पनि त पहाडे बस्दा हुन्, एकजना पहाडे मन्त्री हुँदैन। अब यो बुद्धिले समावेशीय प्रणाली हामी बनाउन सक्छौँ? किनभने त्यो समावेशीयताको प्रयोग पनि विकृत छ। जस्तो चाहियो त्यस्तोलाई उनीहरूले समावेशीयता भनिदिएको छ। मैले कति ठाउँमा भनेको पनि छु, जस्तो देवगुरुङको दुलै बाहुनी छिन्, शङ्कर पोखरेलको दुलै चाहिँ नेवार्नी छिन्। अब उनीहरूले मौका अनुसार यो बाहुनी र नेवार्नीलाई उनीहरू पदमा लैजान्छन्। बाहुनी चाहियो भने शङ्करको दुलै हुन्छन्, जनजाति चाहियो भनेदेखि शाक्यको छोरी हुन्छन् फेरि। त यस विकृत तरिकाले जहाँ व्यवस्थालाई चाहिँ अपनाइयो, अभ्यासमा लगियो। अब कम्युनिस्ट भनेका छन्, सबैभन्दा अकम्युनिस्ट आचरण उनीहरूसँग हुन्छ। यो कम्बोडियाको लगानी त्यसको एउटा दृष्टान्त हो। एनसेलको भ्रष्टाचार, विद्युत विभागको महसुलको जुन अघि तपाईँले कुरा गर्नुभयो, 22 अरब त त्यहाँ उठाउनु बाँकी थियो। त्यो 22 अरब नउठाउने प्रपञ्चका लागि भन्नु पऱ्यो कुलमानलाई उनीहरूले लखेटेको हो। अब तपाईँले अघि भन्नुभयो कति उठाउनु बाँकी, कता के, फेरि त्यही खेल हुँदैछ भनेर म सुन्छु। अब विद्युत विभागका 8वटा गाडी चाहिँ यो जलस्रोत मन्त्रीले निजी अथवा सालासालीको प्रयोगमा त्यहाँबाट तानिसकेको भन्ने छ। झगडा मुख्य त्यहाँ हो।
यी सचिवालयका सदस्यहरूले लिएर जाँदा रहेछन्। उद्योग मन्त्रीको त एउटा सचिव रहेछ, उहाँ चाहिँ नि डान्स बारमा युवती नचाउन गइरहेको छ,
उद्योग मन्त्री को छ त्यो?
दामोदर भण्डारीको सचिव।
कुन पार्टीको हो त्यो? दामोदर काङ्ग्रेस होला कि एमाले हो?
खै मलाई पार्टी त याद भएन डाक्टर साहब, यिनीहरूको पार्टी याद गरेर के अर्थ।
अब अर्को एउटा मधेसी नेता थियो नि त, उसले पनि श्रम मन्त्रालयको गाडी।
छोरीलाई उहाँ सल्लाहलाई दिएको पार्टीको नेता शरद सिंह भण्डारीले।
उफ, अब के भन्ने बाबु, अब यस्तोमा के अनि सुकुम्बासीहरूले जे गरे नि हुन्छ भन्ने त यहाँ यिनीहरूले सिकाएको हो नि त। एक टुक्रो जमिन देखे गएर कटेरो हालेर बसे त के बिराए? जति पनि तपाईँको सार्वजनिक स्थलहरू देख्नुहुन्छ, जति पनि सडकमा जोडिएका घरहरू देख्नुहुन्छ, जम्मैले फोहोरको पानीको निकास सडक पारेका छन्। बरन्डामा केरा खान्छन्, भुइँमा फोहोर फाल्छन् जति पनि। अनि बोट बिरुवा चाहिँ नगरपालिकाले लोपेको हुन्छ, त्यो चाहिँ उम्रिन दिँदैन, त्यसलाई चुँडिहाल्छन्, फुल फुल्नै दिँदैनन्, टिपिहाल्छन्। यो बर्बर र असभ्य एउटा समाज भयो क्या हाम्रो। त जे गरे नि हुन्छ भने, जे गरे नि हुन्छ भने नि अनुशासनमा बस्नु पर्दैन।
हो,
र यो जे गरे नि हुन्छ भन्ने यिनीहरूले नै सिकाएको। त्यो लोकेन्द्र विष्ट मगर भन्ने एकचोटि पर्यटन मन्त्री थियो, भिसै बिना पुगिदिएछ दुबई, त्यहाँ पुग्दाखेरि त छैन भिसा। अब
उपेन्द्र यादवै जर्मनी पुगे नि,
भिसै बिना
उनी पासपोर्ट बिना मन्त्री हो, गुरु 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 प्लेन चढे गइदियो उहाँ। पछि 4-5 घन्टा कति केरकार भएपछि के के गरेर मिलाएर अनेक गरेर
यो स्थिति छ क्या।
यो खालको यो डाक्टर साहब मैले यो चाहिँ खास गरिकन तल किसानहरूकोबाट सुरुवात गरेँ, राजनीतिक रूपमा उनीहरूको यो आजको दिनमा पनि यो फेरि हामीले हरेकचोटि यो मलको चाहिँ हरेकचोटि सुन्छौँ, अन्य कैयन पनि सुन्छौँ, यो सुकुम्बासी पनि अहिले आयो, यो हरेक आइरहेको हुन्छ। यो चाहिँ एउटा ठगी खाने भाँडोको रूपमा अथवा आफ्नो भोट ब्याङ्कको रूपमा राखिराखेर यसलाई त्यो यहाँ बाहिर भन्छन् नि कम्युनिस्टहरूले चाहिँ गरिबी भएन भनेदेखि उनीहरूको भोट आउँदैन भनेर त्यो सिर्जना गरिराख्छन् भने जस्तो त्यो परिस्थिति सिर्जना गर्नलाई यी विषयहरू समाधान कहिले पनि नगरिदिने, राखिराखिदिने यो खालको परिस्थिति बनाइराखेको हो डाक्टर साहब नेपालको हकमा चाहिँ।
त्यो त एउटा आयाम हो भने त्यसमा मलाई के भन्नु छैन, व्याख्या गर्न सकिन्छ। तर मैले देख्दाखेरि चाहिँ विरोधाभास, डबल स्ट्यान्डर्ड, स्वार्थन्धता, यो सब विकृति विसङ्गतिको कारण होला जस्तो मलाई लाग्छ क्या। जस्तो ठगी खाने शब्द भन्ने तपाईँले प्रयोग गर्नुभयो, हिजोसम्म यो मदन भण्डारी प्रतिष्ठान भनेको एउटा महान संस्था थियो, त्यहाँ सदस्यता नलिएर त्यहाँ मदन अर्चनाको कविता नलेख्दासम्म त प्राज्ञ पनि भइँदैन थियो। अब अहिले प्रधानमन्त्रीले त्यही संस्थालाई के भने ठगी खाने भाँडो, आफूले जीवनभर ठगे, अब त्यहाँबाट निस्केपछि त्यही संस्थालाई ठगी खाने भाँडो देखिसकेपछि समस्या चाहिँ मैले देख्दा यहाँ हो।
अनि अर्को संस्था नि क्रिएट भयो नि त, मदन आश्रित स्मृति प्रतिष्ठान भन्दै फेरि अर्को।
सत्य के हो भने यी जम्मै ठगी खाने भाँडा हुन्। जस्तो पुष्पलाल प्रतिष्ठान भन्ने छ, त्यहाँका सुविधाहरू त्यसका सञ्चालकहरूले लिन्छन्, गाडी हुन्छ, स्रोतहरू हुन्छन्, रोजगारीहरू हुन्छ, सबै उनीहरूले हत्याउँछन्। गणेशमान प्रतिष्ठान छ, त्यहाँ त करोडौँ रुपियाँ नै उनीहरूले अपव्यय गरे। त्यो प्रतिष्ठानको त मलाई एउटाले के भन्यो भने 9 लाखको एउटा किताब छापे र त्यो वितरण गरे दुनियाँमा। सत्य के थियो भने त्यो किताबै छापिएन, बिल मात्रै बन्यो। जुन प्रेसमा त्यसको बिल बनेको थियो त्यसले मलाई भनेको 9 करोडको 9 लाखको बिचरा मैले के ठानेर मलाई त्यो प्रेसवालाले भन्यो, धन्न भनिदियो। 9 लाख भनेको त जिराको हात्तीको मुखमा जिरा न हो भनेपछि कति यिनीहरूले लुटे होला त यो देशलाई। यो यति हामीलाई थाहा भयो, कति थाहै हुँदैन हामीलाई, के थाहा हुन्छ हामीलाई। जस्तो त्यो एमसिसीको जुन एमडीले कति तलब खान्छ भन्ने तपाईँलाई नै थाहा छ कि थाहा छैन?
त्यो त जानकारी, त्यो त धेरै भेग भयो। यहाँ अब ठगीको एउटा पाटो देशको राष्ट्रिय गानको रचयिता को भन्ने राज्य संयन्त्रमा बसेकालाई थाहा हुँदो रहेछ, अर्कोले म व्याकुल माइला भनेर उहाँ तल बसेर पड्काइसकेको छ।
अनि ल हेर्नुहोस्, ल हेर्नु त, अब यस्तो किन भयो त भन्दाखेरि हिजैदेखि दोहोरो जागिर खाए नेपाली यस्ता बेइमानहरूले। अनि स्कलरसिपमा अमेरिका पढ्न गए, उतै भासिए। तपाईँले हिजो भन्नुभयो 2600 डाक्टरमध्ये 2300 उतै जाँदा रहन्। अब एउटा डाक्टर उत्पादन गर्न कति खर्च लाग्छ भन्नु त, त्यो त राज्यको खर्च हो नि त, त्यो त
80 लाख त न्यूनतम।
न्यूनतम देखिरहेको छौँ हामीहरू। अब यहाँ अवस्था के छ भने ऊ कहाँ साउथ इन्डियामा पढ्न गएकी एउटी न्यौपाने भन्ने युवतीले त ज्यानै गुमाउनु पर्यो। अवस्था त्यो छ नेपालीहरूको, शोषित हुन्छन् उनीहरूले। बङ्गलादेशको कुरा हाम्रो शेरबहादुर तामाङले मन्त्री हुँदा भन्दाखेरि जागिरै गुमाउनु पर्यो। जहीँ त्यहीँ आज हामीले चाहिँ हेपिनु, ठेलिनु, पेलिनु पर्छ, अपहरणमा परिन्छ। प्रवीण जोशी उदाहरण छन्। राज्य यति असहाय छ कि प्रवीण जोशीको क्याम्पेन, विपिन जोशीको क्याम्पेन विपिन जोशीकी आमाले गर्नुपर्छ।
विपिन जोशी
दुध ओठे दुध निचोर्दा ओठ आउने बहिनीले उसको चाहिँ अभियान गरेर हिँड्नुपर्छ। राज्य चाहिँ के गरेर बसेको छ त?
उहाँ गएर अब संयुक्त राष्ट्रसङ्घमा उनी कुरा उठाउनलाई दौडिरहेको छ।
अनि त्यहाँको दूतावासले चाहिँ के गर्छ? संयुक्त राष्ट्रसङ्घ पनि हाम्रो थाहै त्यो चाहिँ के गरेर बस्छ? जागिर खाएर बस्छ त्यो? कसलाई भन्ने के भन्ने बाबु?
राज्य संयन्त्रको कमजोरीको कारणले हो कि राज्य संयन्त्रमा बसेकाहरूको चाहिँ त्यही अघि नै हजुरले भन्नुभयो जस्तै जो अर्थमन्त्री हुन्छ उसले अर्थशास्त्रको ज्ञान नै नराख्ने भएको भएर अनि यो खालका सिचुएसनहरू आएको छ।
होइन, यो त प्रतिबद्धताको अभाव हो नि त। प्रतिबद्ध भइयो भने त्यही अनुसार गृह कार्य गरिन्छ, त्यही अनुसार तयारीहरू गरिन्छ, होइन, त्यही अनुसारको धारणा पनि विस्तारित हुँदै जान्छ, विकसित हुँदै जान्छ। अब प्रतिबद्धता भएन भने त अब सुतेर खान खोजियो भने अनि के हुन्छ त? त्यसै कारणले मैले भन्छु नि, कम्युनिजम हेर्ने हो भनेदेखि उत्तर कोरिया अथवा चाइना जाने होइन के, कम्युनिजम हेर्ने हो भने अमेरिका जाने हो भन्छु म, युरोप जाने हो भन्छु नि। त्यहाँको सिद्धान्त के छ भने गर खाऊ, सिस्टम छ, तलमाथि गऱ्यो भने फेला पर्छौ, त्यति हो कुरा। अब अहिले धमाधम डिपोर्ट भइरहेछन् नि नेपालीहरू पनि, भुटानीहरू डिपोर्ट भइरहेछन्, यावत कुरा भइरहेछन्। किनभने त्यो सिस्टमलाई हामीले इग्नोर गर्नाले भएको कुरा नि। डोनाल्ड ट्रम्पको बदनामी छ त्यो कुरा हो, अमेरिकाको बुलिजम छ त्यो कुरा पनि हो, तर उनीहरूको सिस्टम पनि त छ बल सँगसँगै, त्यो सिस्टमलाई फलो गरिएन भने चाहिँ फस्ने सम्भावना बढी हुन्छ। हामी कहाँ चाहिँ त्यस्तो किसिमको कुरा केही पनि भएन। सबै कुरा चाहिँ अब सर्टिफिकेट नक्कली लिन थाल्यो, वित्तीय कारोबार नक्कली हुन थाल्यो। अब अफिसमा गयो भनेदेखि घुस बिना कुनै पनि काम हुँदैन। किन काम मेरो भएन भन्यो भने अहिले काम गर्दैछु भने तपाईँ देख्नुहुन्न भनिदिन्छ। काम त गर्दै हुन्छ, तर उसले त्यो कामको बहाना गरिरहेको हो। वास्तवमा चाहिँ हो, टेबलमा छ, केही न केही लेखिरहेछ, केही न केही कोरिरहेछ, तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा चाहिँ सेवाग्राहीप्रतिको संवेदनशीलता हुने कि नहुने भन्ने हो। एउटा निरीह मान्छे बिचरा कहाँदेखि आयो होला, जस्तो तपाईँलाई थाहा छैन होला, छेकामपार भन्ने चाहिँ गोर्खाको सबभन्दा नर्दन साइड हो। त्यहाँबाट गोर्खा सदरमुकाम आउनु पऱ्यो भने 7 दिन लाग्छ। त्यसकारण उनीहरू त्यहाँबाट खासा आउँछन् र खासा आएर यहाँ काठमाडौँ आएर चाहिँ उनीहरू उता गोर्खातिर उक्लिन्छन्। यता गाडीको व्यवस्था भयो, उता गाडीकै व्यवस्था होला, 2 दिनमा गोर्खा पुग्ने होला उनीहरू। ल यो 2 दिन भन्नुहोस्, सुविधा सम्पन्नले यो 2 दिन प्रयोग गर्ने भयो, उताबाट आएको 7 दिनको कुरा गर्नुहोस् होइन। अब त्यसरी एउटा सेवाग्राही चाहिँ मालपोत कार्यालयमा आएर हुन्छ, त्यसलाई तपाईँले दुःख दिने, त्यसलाई तपाईँले अल्झाउने? म यो द्वारिका होटलको कुरा गरिरहेको हुन्छु नि, अहिले 62 वर्ष भयो फैसला हुँदैन। मैले अस्ति एकजना सर्वोच्चको न्यायाधीशसँग मेरो भेट भयो, तपाईँकै उमेरको कलिलो उमेरको युवा भएको हुनाले, श्रीमान अब तपाईँहरू युवा उमेरको अदालतमा पुग्नुभयो, के नयाँपन ल्याउनुहोस् न, केही गरेर देखाउनुहोस्, भन्नुहोस् डाक्टर साहब तयार छु, के गर्नु पर्यो भन्छ। अनि मैले 2-3 उदाहरण दिएँ। त्यसमा एउटा बनेपाका किसानको उदाहरण दिएँ। 200 त्यहाँको रोपनी जग्गा बिचौलियाले खोइ एलसी हो के हो ब्याङ्कमा धरौटी राखेर यो मार्चेन्ट ब्याङ्कबाट चाहिँ करोडौँ रुपियाँ चाहिँ लिएको अबोध किसानलाई हस्ताक्षर गरायो। उनीहरूले जिन्दगीमा 5000 रुपियाँ पनि कहिले देखाएको थिएन। 2 करोडको लोन आइसक्यो उनीहरूमाथि। त्यो अदालतमा त्यो विषय भयो, धरपकड भयो। त्यो मध्ये कैयौँ नखु जेलमा अहिले पनि छन्, कैयौँमा विचलन आयो, कैयौँले आत्महत्या गरे। अदालतले यसमा मुद्दा फैसला चाहिँ गरिदियो तर हराइदियो। त्यसको पैसा हत्याउने जो बिचौलिया हो त्यो अमेरिकामा मल चलाएर बसेको छ। अब अर्को त्यो द्वारिका होटल भन्ने, त्यसको 8-10 रोपनी जग्गा त्यो द्वारिका होटलले हत्यायो। विषय चाहिँ अदालतमा गयो। अहिले 62औँ वर्षमा त्यो मुद्दा चलिरहेछ। यस्ता मुद्दाहरू तपाईँले फैसला गरिदिनु पर्यो मैले भने। उहाँले चाहिँ अब यो मुद्दा त जिल्लामा गएको छ अरे, 62 वर्षपछि फैसला होला कि भनेको त त्यो मुद्दा त जिल्लामा पो गयो अरे। अब त्यो जिल्ला हुँदै हाइकोर्ट आउँछ, सर्वोच्च अदालत आउँछ, 150 वर्ष पनि त्यो फैसला हुँदैन। अनि कल्याण श्रेष्ठको मैले हिजो एउटा स्ट्याटस देखेँ क्या फेसबुकमा, उहाँले त्यसमा के लेख्नु भएछ भनेदेखि मुलुक आर्थिक रूपमा समाप्त भयो भने राजनीतिक परिवर्तनको के अर्थ हुन्छ भनेर लेख्नु भएको छ। यो कुरा त तात्विक हो, तर नेपालको न्याय प्रणाली बिग्रिनुमा उहाँको पनि त्यत्तिकै संलग्नता भन्छन् क्या मान्छेहरू। मलाई चाहिँ एकदम कुशाग्र न्यायाधीश लाग्छ उहाँ। अब के हो अब यहाँ कसरी श्रीमानहरूले काम गर्छन्? अब कानुन व्यवसायीहरूको कुरा गर्ने हो भनेदेखि त यो जुन द्वारिका होटलको मैले कुरा गरेँ, कानुन व्यवसायीहरूकै प्रपञ्चबाट त्यो भइरहेछ, सेटिङमा फैसला हुन्छ। अब अफ्ताब आलमले चाहिँ न्याय पाउँछन् होइन, रवि लामिछाने रुँदै हिँड्नुपर्छ। रेशम चौधरीको कथा सबैको अगाडि छ, 8 जनाको ज्यान मुद्दा हो त्यो, कसैले त मारेको हो नि त्यहाँ, कसले मारे हो त त्यो? कसैले त मारेछ, रेशमले छैन होला माने, कसैले त मारेको छ, 8 जनाको ज्यान गएको छ त्यहाँ। प्रहरीहरू नियत्ता थिए। त प्रहरी भन्ने बित्तिकै, सेना भन्ने बित्तिकै त्यो के मर्न जन्म्या हो र? त्यसले चाहिँ न्याय पाउनु पर्दैन? त्यो दुश्मन हो र हाम्रो? त्यो पनि त मित्र हो। त्यसको आचरण ठिक छैन त्यो कुरा पक्का हो, लेकिन उसले पनि त न्याय पाउनु पर्दो हो। अहिले बिहान म यसो मर्निङ वाकमा हेर्दाखेरि कस्तो श्रद्धा जागेर आउँछ भनेदेखि ट्राफिक प्रहरीका जवानहरू त्यो डिभाइडर मिलाइरहेका हुन्छन्, पब्लिक त्यो डिभाइडर लात्तले हान्दै हिँड्छ, सफाई मजदुरहरू कस्तो चिटिक्क हेर्नु त काठमाडौँको अहिले अनुहारै बदलेको छ नि त। हिजो एउटा सञ्चारकर्मीकै मोटरसाइकलको ब्यागमा म थिएँ, ए बेकारमा यो चाहिँ बालेन शाहले नाम कमायो भने जस्तो कुरा उनको आयो। बालेन शाहले सफा गरेको सडकमा हिँड्दैछ, यो सडक हेर्दा बाबु कस्तो छ भने, यसो हेऱ्यो कस्तो छ यो सडक भने मैले, कहिले यस्तो थियो यो सडक? यो देश त कस्तो हो भनेदेखि सर पढाउन क्याम्पसमा आएको छ अथवा हाकिम कुर्सीमा बसेको छ भने मात्रै पनि सेवाग्राहीहरू आश्वस्त हुने, प्रसन्न हुने। काम गर्यो गरेन होइन, हाकिम साहब आउनु भएको छ भित्र, 2 घन्टा बसेर मिटिङ छ भनेर हाकिम साहब जानुहुन्छ, तर 2 घन्टा आश्वस्त भएर त्यो सेवाग्राही त्यहाँ बस्छ। बालेन शाहले आफ्नो काम त गरे हो नि, नयाँ काम पनि केही गरेको छैन, ठुलो काम पनि केही गरेको छैन, तर जति गरेको छ त्यो काम राम्रो भन्ने परेको छ नि त मान्छेलाई। अब माथिकालाई यही कुरा सही भएन। हिजो 23 जना सहसचिवको सरुवा भयो अरे, तर नगरपालिकाको प्रमुखको सरुवा किन भएन भनेदेखि त्यहाँ राखेर सकेसम्म बालेन शाहलाई दुरुत्साहन गरेर बालेन शाहको नेतृत्वलाई चाहिँ असफल बनाउनु छ। यो कन्टेन्ट क्रिएटिङ हो कि फ्याक्ट हो यो? ल भन्नु पऱ्यो प्रधानमन्त्रीले, यो कन्टेन्ट क्रिएसन हो यो? यसमा सच्चाइ छ कि छैन? यो हिसाबबाट हामी काम गरिरहेछौँ क्या। त त्यसपछि चाहिँ ए त्यसो भने मैले पनि गर्दा हुने रहेछ भन्छ। सुकुम्बासीले अर्काको जग्गा मिच्छ, अनि हुकुमबासीले गलत ठाउँमा चाहिँ आदेश दिन्छ। यो तिलकुनेको घटना त हाम्रो आँखा अगाडि छ नि त। 20 जनाको शरीरमा गोली लागेको छ, डेट एक्सपायर भएको टियर ग्यास फालिएको छ, बेमतलब मञ्चमा प्रहार गरिएको छ। बल प्रयोग गर्ने भनेको त मुठभेड अथवा ढुङ्गामुढा अपरिहार्य अवस्थामा न बल प्रयोग गरिन्छ। त्यस्तो अपरिहार्य त त्यहाँ उत्पन्नै भएको छैन। जब टियर ग्यास छोडियो त्यसपछि भागदौड भयो, त्यस क्रममा त्यहाँ घुसपैठ थियो, तिनीहरूले लुटपाट गरे, हिसाब त क्लियरै छ नि। त यो जुन शैली आज लोकतान्त्रिक भनिएका सरकारहरूले अवलम्बन गरे, कन्टेन्ट त्यहाँबाट क्रिएट भयो क्या। प्रधानमन्त्रीले भने जस्तो गरेर कन्टेन्ट क्रिएट भएको होइन, उहाँहरूको हरकत चाहिँ कन्टेन्ट भइदियो क्या।
त्यो बोध चाहिँ अब उहाँहरूलाई कुन हदसम्म हुने। अनि फेरि प्रधानमन्त्रीका अभिव्यक्तिहरू, रासोपा चाहिँ यो भवितव्यले जन्मियो, अब यिनीहरू संसदमा आउँछन् यसो आए जस्तो गरेर भत्ता मात्र पड्काइराखेका छन्। त्यहाँ एक खालको विषयलाई लिएर रासोपाले अवरोध गरिरहेको छ। इतिहासको तथ्य साँच्ची छ, एमाले 9 महिनासम्म सदन अवरुद्ध गरेको थियो। सदन अवरोधलाई लिएर प्रधानमन्त्रीको यो खालको अभिव्यक्तिलाई चाहिँ कसरी हेर्ने?
होइन, लेखा समितिमा त बहुमत पुगेन भन्थे, तपाईँ सुन्नु भएन हिजोको?
ती संसदमै पुगेन नि, हाटा गरेर एउटा विधेयक पारित गर्न लागेको छैन संसदमा।
अनि ती सबै रासोपा हुन् त के भनेको? प्रधानमन्त्रीको के भइरहेछ आजभोलि? एकदमै अनर्गल कुरा बकेर हिँड्नुहुन्छ उहाँ। रासोपा भनेको त 20वटा छन् होइन, रासोपा आफैमा गैर जिम्मेवार पार्टी हो, त्यो कुरा सत्य छ। तर चन्दा शाहले हुँदाहुँदै पनि चन्दा कार्कीले हिजो भन्यो नि त, हाम्रो नेग्लिजेन्सले गर्दाखेरि के के भनेको छ त्यहाँ, तपाईँलाई थाहा छ?
कार्कीले
थाहा छैन।
गृहमन्त्रीलाई उ गर्नुभएको छ उहाँले,
होइन होइन, त्यो होइन, मेरो विचारमा त्यो कुलिङ सम्बन्धी हो। हचुवामा हामीले सही गरिदियौँ, सिङ्गो सदनले चाहिँ, सिङ्गो समिति चाहिँ गलतको शिकार भयो भन्ने खालको एउटा त्यो हो कि भन्ने डिटेलमा त आएन, तर उनले त्यो भनिरहेको छ। मैले यसो सम्झेँ त्यही हुनुपर्छ, किन सबैले सही गरेको छ नि त त्यहाँ त। रामहरिलाई बिचरा बलिको बोको बनायो, त्यो अर्कै कुरा हो, त्यसमा रामहरिको केही दोषै छैन। गरिब भनेर जम्मैले लखेटेको मात्रै हो क्या। घडी पनि यसैले चोर्यो, जालसाजी पनि यसैले गर्यो, कुलिङ त्यसो भने कुलिङ पनि यसैले गर्यो भन्दै मात्रै हो। त्यस्तो गरिबले यत्रो चाहिँ निर्णायक कुरा गर्न सक्छ भने
राजीनामा दिए। अब त्यो त सिद्धिहाल्यो नि, अब त्यो कसले गर्यो त्यो पनि पच्यो, त्यो पनि पारित भएर आउँछ विधेयक पनि सिद्धियो। अब भाग शान्ति भइगयो, आनन्द। एउटा राम्ररी हजुरले भन्नुभयो जस्तै ऊ एउटा उसको राजीनामा चाहिएको थियो, टुङ्गाइदियो, सिद्ध्याइदियो होइन। गल्ती गर्ने गराए गरे गरौँ।
होइन, त्यो कुरा भएन। कसले गर्यो भन्ने अपराधीले उन्मुक्ति पायो, मुख्य कुरा त्यो हो नि त। यस्तो विषय आयो भने भोलि कसरी दण्डित हुने भन्ने कुरा त कुनै पनि नजिर बसेन नि त। त्यो एउटा अध्यक्षले राजीनामा दिए हुन्छ, अपराध गर्दै गयो, अब भोलि हेर्नु होला पुनर्गठनमा रामहरिको मन्त्री भएन भने मलाई भन्नु होला, प्रत्यक्ष भनेको छ रामहरिले, मैले यो माथिको निर्देशनमा गरेको हुँ भनेर।
त्यस पछाडि यति विवाद आयो, माथिबाट बोल्न पनि सक्दैनन्। डाक्टर साहब, यो बालेनकै जुन कुरो थियो, यो उपनिर्वाचन पनि आउँदैछ, काङ्ग्रेस एमालेको को हुने उम्मेदवार चर्चा छैन। बरु बालेनको चाहिँ त्यहाँ खाद्य सल्लाहकार, कानुनी सल्लाहकार यिनीहरूले पो उम्मेदवारी दिन आँटे। त्यति मात्र होइन, बालेन शाह र रवि लामिछाने मिल्नै आँटे, बालेन शाह उहाँ भैरवा कारागारमा रवि लामिछानेलाई भेट्न जाने, यी खालका कुराले सञ्चार माध्यम रङ्गियो। त्यो परिस्थिति त्यो दिशातर्फ उन्मुख हुँदैछ, भयो भने त्यसले अर्थ राख्छ।
अर्थ त नतिजा ल्यायो भने त राख्ने नै भयो, नतिजा ल्याएन भने त अनर्थ आउने भयो नि त। त्यसकारण जनताको यी ठुला दलहरूप्रतिको वितृष्णालाई किनारा लगाउने जुन अहिलेको मनोकाङ्क्षा हो त्यसमाथि खेलवाड गर्ने अधिकार यिनीहरूलाई पनि छैन। त्यो काम यिनीहरूले गरिरहेछन्। रासोपाले पनि त्यही गर्यो, हर्क साम्पाङले पनि त्यही गरे, यिनीहरू जम्मैले त्यही गरे। अब एउटा आउला एउटा नआउला होइन, त्यो त महत्त्वपूर्ण कुरा भएन नि त। महत्त्वपूर्ण कुरा त आखिरी कुशासनको शिकार भयौँ हामी, अभाव र गरिबीको शिकार भयौँ नि त। यसको कारक भनेको अहिलेको यो असक्षम नेतृत्व हो, यसलाई फाल्ने अहिलेको महत्त्वपूर्ण प्रश्न हो। अब तर नयाँ आएका भनेकाले पनि आत्मकेन्द्रित हिसाबले चाहिँ शासन कुशासन गरे नि त, सत्ताको लागि चाहिँ छिनाझप्टी गरे, सरकार गठन विघटन र भागीदारीमा भागबन्डामा उनीहरू पनि सामेल भए। यो त मूलभूत प्रश्न होइन नि त। मूलभूत प्रश्न यो असक्षम नेतृत्वलाई चाहिँ किनारा लाउने कि नलाउने भन्ने हो। र अर्को मूलभूत प्रश्न अभाव र बेरोजगारीमा जो नेपाली जनसमुदाय पिल्सिएको छ, एक छाक खानको लागि विदेश भौतारिनुपर्छ। हिजोको मात्रै खबर आइरहेछ, कुवेतमा मात्रै अब के 9 जनाको त्यहाँ ज्यान गइरहेछ।
9 जना
यसरी चाहिँ अब त्यो दुईवटा त्यो अल्कोहलको एउटा त्यहाँ कम्पोनेन्टको कुरा गरिरहेको थियो एउटा मित्रले हिजो त्यहाँ।
विषादीयुक्त अल्कोहल, जुन देशमा फेरि अल्कोहल प्रतिबन्ध छ भन्छ।
अब गजब छ क्या, अब त्यो गजब छ। म पनि भर्खरै कतारै घुमेर आएँ, त्यस्तो गरिरहनु पर्ने अवस्था त केही पनि छैन। आधुनिकतम मध्येमा एउटा क्षेत्र बनेको छ अहिले। त्यो मुस्लिम कन्ट्री भए पनि त्यो मुस्लिमले आफ्नो हिसाबले गर्नुपर्छ, अरूले आफ्नो हिसाबले गर्नुपर्छ, विदेशीहरूको लागि अलग्गै एपार्टमेन्टहरू छन्, नियम कानुन कडा छ। नियम कानुन त कडा हुनै परिहाल्यो नि, नियम कानुन कडा भन्यो भने त हाम्रो देशको जस्तो हुन्छ। तर त्यो भित्रबाट आफूलाई व्यवस्थापन गर्नुपर्नेमा त्यो अल्कोहलको कम्पोनेन्टको त्यहाँ चर्चा गरिरहेको छ कि त्यो मिथेल र कुनै के दुईवटा हुन्छ अरे क्या त्यहाँ। अनि त्यसमा चाहिँ मिथेलको मात्रा कति हुनुपर्ने, अर्कोको मात्रा कति हुनुपर्ने भन्ने कुरा हुन्छ अरे। त्यो मात्रा बढी भयो भनेदेखि त्यो दुर्घटना हुन्छ भन्ने छ। अब त्यो किन भएको छ त्यसमा हामी नजाउँ, यसमा मात्रै हामी चासो गरौँ के भने 9 जनाको ज्यान गएको छ। अब के कारणले गएको छ, कसरी गएको छ, त्यो डिटेल हामीलाई प्राप्त नहुँदासम्म रक्सी नै खाएर त्यस्तो भयो होला भनेर अर्काको ज्यान पनि गइरहेछ, उपरमा बदनाम हामीले किन गर्ने? हामीले त सहानुभूति दिनुपर्छ, भोलि यो कथा नदोहोरियोस् भनेर खबरदारी गराउनुपर्छ। हाम्रो काम चाहिँ त्यो हो होइन। उनीहरूप्रति श्रद्धाञ्जली त छँदैछ, तर मुख्य कुरा हाम्रो यहाँ सन्दर्भ के भने आज हाम्रा भाइ छोराहरूले यसरी ज्यान गुमाउनु परिरहेछ। 10 वर्ष अगाडि त्यो समाज कल्याण मन्त्रालयकै सहसचिवको मैले एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ। त्यो बेला बजारमा चाहिँ 85 जना महिलाहरू अनिच्छित गर्भ बोकेर हिँडिरहेको थिए। अब त्यहाँबाट जन्मेकाहरूले भोलि अर्को उत्पात खडा गर्छन् समाजमा, किनभने नागरिकता दिने गाह्रो हुन्छ, बाबुको पहिचान हुँदैन। यी त साह्रै ठुला समस्याहरू हुन् नि।
अहिले पनि त 25,000 जति एसईको चाहिँ फर्म भर्नलाई जन्मदर्ता नभएको कारणले रोकिए भन्ने खालको कुरा।
अनि अब भयो त तिनीहरूले के गर्नु त भोलि? तिनीहरूले त भोलि कि गलत काममा लाग्नुपर्ने हुन्छ कि विदेशी हुनुपर्ने हुन्छ। विदेशी नै पऱ्यो भने कागज चाहिन्छ होला, एउटा ब्याङ्कमा खाता खोल्नु पऱ्यो भनेदेखि नागरिकता चाहिने होला, कलेजमा भर्ना हुनु पऱ्यो भनेदेखि नागरिकता चाहिने होला। अब के गर्नु त तिनीहरूले चाहिँ अब आएर? यो त गम्भीर प्रश्न हो नि त। सुकुम्बासीको अघि हामीले कुरा गऱ्यौँ, त्यहाँ माथिको बुलडोजर भन्दा पनि त्यो अर्काको व्यक्तिगत सम्पत्ति कत्रो टेन्सन होला त त्यहाँ, अरबौँ होइन करोडौँको सम्पत्ति हो त्यो। त यो विधिबाट जुन अस्तव्यस्तता र अराजकता, जङ्गल फडानी त्यतिकै भइरहेछ, प्रदूषण त्यतरी बढेर गइरहेछ, पर्यावरण त्यतिकै बिग्रेर गइरहेछ होइन, वन्यजन्तुहरू त्यतिकै असुरक्षित भएर गइराखेका छन् भनेदेखि यो अब यो सहरीकरणले गर्दाखेरि ग्रामीण क्षेत्र जसरी उजाड भइरहेछ, फलस्वरूप वन्यजन्तुको आक्रमण भएर चाहिँ मानवीय क्षति पनि भइरहेछ, सर्वत्र क्षतिका चाहिँ परिवेशहरू बनिरहेछन्। यो असक्षम नेतृत्वको कारणले भएको यो भन्यो भने कन्टेन्ट क्रिएटर भनिदिन्छन् प्रधानमन्त्रीहरू।
गाली गरो कि कन्टेन्ट क्रिएटर?
होइन, गाली नै होइन यो, आलोचना मात्रै एउटा,
गालीभन्दा पनि त्यो टिप्पणी।
यो त टिप्पणी आलोचना। एउटा लठुवा एउटा कार्यक्रममा म गएको थिएँ, बोल्न जानुभन्दा अगाडि डाक्टर साहब गाली चाहिँ नगरिदिनु नगरिदिनु है भन्छ। छक्क परेँ म त, त्यो कस्तो अन्डरमाइन गरेर छ त्यसले मलाई। अनि मैले उसलाई भने ग्रेजुएटसम्म गरेको मान्छेले गाली र आलोचना नि बुझ्दैन नेपालीहरू। गाली भनेको तेरीमा दारे थोते जड्या भङ्ज्या घुसिया भन्नु चाहिँ गाली हो, त्यो भनेको छ र मैले त स्वस्थ आलोचना, तिमीहरू जस्तो प्रधानमन्त्रीकै कुरा गाली हो र यो। प्रधानमन्त्रीले जे गरेछ त्यो चाहिँ गाली हो। जस्तो रवि लामिछाने माथि जसरी मुख छोडे त्यो त वास्तवमा गाली नै हो नि। यदि त्यो अपराध हो भने त्यस्तो नगर्ने को छ त त्यहाँ? ल कान्छी नहुने को छ त माथिल्लो तहमा? त्यस्तै हरकत गरेको होइन महराले पनि, बाहिरै छन् त। अनि बेग्लै कुरा हो कि उनी केही दिन थुनिए क्यारियर सिद्धियो, त्यो बेग्लै कुरा हो, तर उनीहरूको हरकतले गर्दा त्यो केटीको पनि ज्यान गयो। त छ त यस्ता कुराहरू, अरूले पनि यस्ता कुराहरू गरिरहेछन्। उनीहरू त बरु कहाँ उद्धत भएका छन् भने यस्तो प्रवृत्तिलाई वैधता दिने भनेर बहुविवाह गर्न पाइने भन्ने खालको समेत त्यो मनसायले भन्नु पऱ्यो, उनीहरूले विधेयकै लिएर आइरहेछन्। यो कन्टेन्ट क्रिएसन हो यो। 21औँ शताब्दीमा बहुविवाह हुँदैन, मानिँदैन। के हो त यो? गाली हो यो? म फेरि भन्छु हुँदै हुँदैन बहुविवाह, गाली हो यो? ओहो के हो, के भन्छन् विज्ञहरू, सुन्नु पर्यो। यो हो नि त, सकिहाल्यो नि कथाको अन्त्य भइगयो। अब अघि भनियो नि कर्कलो काट्नु पञ्चरहरूले, गाली हो?
आफूले चाहिँ जे बोल्दा नि हुने, अरूले बोल्यो भनेदेखि त्यसको चाहिँ
बस गाली हुने त्यस्तो हुन्छ। त्यसकारण मैले चाहिँ विनम्रतापूर्वक जनसमक्षमा मेरो भनाइ के भने सचेतनता र जागरुकता। अहिले त मलाई के लागिरहेछ भने सिटिजनरी महत्त्वपूर्ण कुरा जस्तो लाग्न थालिरहेछ मलाई। अब पब्लिक ठाउँमा चाहिँ मद्यपान धुम्रपान गर्नु हुँदैन भनेको छ नगरपालिकाले नै, दण्डनीय विषय हुन्छ त्यो। अब अहिले मद्यपान धुम्रपान गर्नेहरूलाई दुरुत्साहन गर्नु त कता हो कता, आफू त्यसबाट कसरी बच्ने भन्ने खतरा भइरहेछ। अब कहाँ फोहोर पार्ने कहाँ नपार्ने भन्ने छ्यान विवेकै केही छैन। सार्वजनिक सम्पत्तिको संरक्षणतिर सोचिएकै छैन। अघि पनि भनियो पर्यावरण बिग्रिसक्यो भने त बागमतीको अवस्था हेरौँ, टुकुचा खोलाको अवस्था हेरौँ, सामाखोसीको हेरौँ। अब यहाँ उनीहरूले खहरो खोल्ने माथि चाहिँ सडक बनाइदिएर त्यहाँको समस्या समाधान गऱ्यौँ भन्ने एउटा भ्रम पाले। हेर्नुहोस् त उत्तराखण्डमा चाहिँ कस्तो पानीले बाढीले कस्तो बेहाल गराइदियो, त्यहाँ सयौँ मान्छेको ज्यान एकैचोटि गयो। हाम्रो पनि ठुलो अहिले अब हाम्रो सौभाग्य भन्नु पऱ्यो अतिवृष्टि भइरहेको छैन, सामान्य वृष्टि अहिलेको त यतिकै बर्खा पनि जाला जस्तो छ। यसले पार्ने असर के हो थाहै छैन, सरकारले यताबारे सोचेकै छैन। अब तर कुनै न कुनै दिन अथाह बाढी आइदियो भनेदेखि त त्यो सुकुम्बासीको कुरा गर्दाखेरि सबैभन्दा पहिलो प्रहार त त्यहीँ हुन्छ होला नि त। अनि सरकारको त दायित्व हो नि नागरिकको जीवधनको सुरक्षा गर्नु। यहाँ खतरा
गत वर्षै देखिएको थियो नि न्यून भिजिबिलिटी
अनि इन्भिजिबिलिटी नखुमै चाहिँ मान्छेले ज्यान गुमाउनु पर्यो भनेपछि चाहिँ हुम्ला बाजुरामा के अवस्था होला त? त यी कुराहरू गाली हुन्, गालीको रूपमा बुझ्दा रहेछन् उनीहरूले यसलाई।
अनि मास म्यानिपुलेट प्रधानमन्त्रीको अभिव्यक्ति।
अब मास म्यानिपुलेसन छ, त्यो कुरा सत्य हो, तर के भन्ने त हामीले रिस गर्नु हुँदैन। हामी चाहिँ मासमा जाउँ, जमानत बचाउन गाह्रो हुन्छ। अब रवि लामिछाने मास मेनिपुलेसनमा सफल भए, अब मास तर यो नतिजा हो नि त, कारण त उहाँहरू नै हो नि त। मास मेनिपुलेसनको पृष्ठभूमि कसले बनाएको त? होइन भने त उहाँहरूलाई त हामीले ढोगेकै थियौँ, पटक पटक जिताएर माथि पठाएकै थियौँ। माओवादीले त्यत्रो बवन्डर गर्यो, मास मेनिपुलेसन त थियो नि त्यो पनि। त्यो पनि हामीले सहेका थियौँ, किनभने अब राज्य व्यवस्था बन्छ कि भनेर, बनेन फेरि।
कन्टेन्ट क्रिएसन भनिदिनु भयो प्रधानमन्त्रीले। 2 दिन अगाडि नेपाली काङ्ग्रेसले सभापति स्वयं लागि परेर, महामन्त्री लागि परेर एकजनालाई सदस्यता दिए, ती चाहिँ थमन विक असैका हत्यारा रहेछन्। पछि भोलिपल्टै सामाजिक सञ्जालमा चर्को आलोचना भयो अनि भोलिपल्टै त्यो सदस्यता खोसियो एकै रातमा। अब यो मास म्यानिपुलेसनले अथवा कन्टेन्ट क्रिएटरले गर्यो कि
ल के हो यो हो नि त विषय त।
जस्तो अर्को एउटा पनि मैले सुनिरहेको थिएँ, पार्टी प्रवेशकै त्यस्तै कुरा थियो, मैले त्यो डिटेलमा सुन्न पाइनँ, पोजिटिभ थियो नेगेटिभ थियो, पोजिटिभ थियो जस्तो लागिरहेको थियो। अब तर मैले अहिले सम्झिरहेको चाहिँ एउटा के पुरी भन्ने दमकको होइन, तपाईँले त्यो सुन्नु भएन जस्तो छ, भ्रष्टाचार गरेको भनेर चाहिँ विशेषले हो कि अख्तियारले हो फैसला गरिदियो होइन। करोडौँको त्यो चाहिँ मलाई लाग्छ त्यो रतुवा खोला किनारको जग्गा हुनुपर्छ, त्यो माओवादी थियो, त्यो नेता थियो माओवादी आवरणमा त्यो गरेको नि सबैलाई थाहा छ नि। अब अर्को एउटा यो भरत ताल भन्ने तपाईँले सुन्नुभएको छ। म त्यहाँ जाँदाखेरि म छक्क परेको थिएँ त्यो भरत भन्नेको प्रशंसा नि यस्तो पनि नेपाली हुन्छ र भन्ने लागेको थियो मलाई। ओहो डाक्टर साहब, यसले त यो भरत ताल त्यसै कारण उसैको नाममा बनेको हो, यसले त यहाँ त तमासै गर्यो भन्थे, त्यो पनि माओवादी नै थियो। छक्क परेँ म, यस्तो पनि मान्छे हुँदो रहेछ नि भन्ने मलाई लाग्यो। अहिले उनीमाथि पनि कति 15-20 करोड,
आठ कति
8 वर्ष चाहिँ जेल सजाय चाहिँ 8 वर्ष भनेको छ, 10-20 करोड कति हो
हो भ्रष्टाचारैको आइसक्यो, केसै आइसक्यो।
भन्ने कुरा चाहिँ आइरहेछ होइन। अब यो तरिकाले चाहिँ साथीहरूले समाजमा भाँडभैलो गरिरहेछन्, किनभने यसको स्रोत पनि माथि नै हो। माओवादीका यी दुइटै माओवादी प्रवृत्ति र पात्रहरू हुन्। अब ती माओवादीकै कुरा गर्दाखेरि चाहिँ माओवादीका नवयुवराजहरू जति पनि हुन् ती जम्मै या त रक्तचन्दनको तस्करीमा छन्, होइन भने चाहिँ उनीहरू चाहिँ सुन तस्करीमा जोडिएका छन् र जग्गा प्लटिङको काम उनीहरूले गरेको भन्ने छ।
हो
उनीहरूले आफूलाई कम्युनिस्ट बनाएका छन्, यो त एकदमै नसुहाउने कुरा हो नि त। कम्युनिस्टले जग्गा दलाली, रक्तचन्दन, सुन तस्करी, रेप, बहुविवाह, अर्काको स्वास्नीमा नजर लगाउने, यो कम्युनिस्टले गर्न सुहाउने कुराहरू हो। त्यस कारण मेरो निष्कर्ष चाहिँ यिनीहरू कम्युनिस्टै होइनन्, ठग हुन्, बौद्धिक क्यारियरिस्टहरू हुन् भन्ने मेरो निष्कर्ष थियो। जस्तो एमसिसीकै कुरा गरौँ न, अरूमा अरूको पनि हात होला, तर यो एमसिसी भन्ने इन्टायरली माओवादीको बाई प्रोडक्ट हो नि। यसको ड्राफ्ट गरेको बाबुरामले, प्रक्रिया अगाडि बढाएको वर्षमानले। अब यस्तो किन गरेको भनेर किताब लेख्ने लीलामणि, विमोचन गर्ने प्रचण्ड, यो भन्यो भने कन्टेन्ट क्रिएसन हुन्छ।
प्रचण्ड
यो कन्टेन्ट हो यो कि यो गाली चाहिँ हो यो? फेरि यस्ता लुवाटलाई कसरी सम्झाउने हो?
सम्झे पो सम्झाउनु डाक्टर साहब। अब त्यत्रो आलोचना भइरहेछ, विवाद भइरहेछ, मन्त्रीहरूको चाहिँ नि अब एउटा विवादित मन्त्री भेट्नलाई बडो मुस्किल छ। अब अघि सुरुवातमै चर्चा गरिहाल्यो, प्रधानमन्त्री मल नल्याउने तपाईँहरू, अनि यहाँ गाली खाने मैले भन्ने, तर चाहिँ मल ल्याउने बजेट नदिएको परिस्थिति रहेछ। अनि तिनै प्रधानमन्त्री ती मन्त्रीहरूलाई डाक्दै एउटा के कार्य सम्पादन सम्झौता ल भनेर यो नाटक के हो डाक्टर साहब? यस्तै
अनि त्यो त नाटकै हो, त्यो नाटकै हो। नाटक नगरेकै राम्रो, हात उठाएको राम्रो। यो देशमा केही पनि गर्न सकिँदैन यति कुरा हो, तर गर्न सक्ने त गरे भइगयो नि त। अब सदाचारी भयो, नचाहिँदो उद्घाटन दियातीमा नहिँडे भयो, विदेश भ्रमण घटाए भयो, हेलिकप्टर सहेर नगरे भयो, भाइ भतिजावाद, नातावाद, कृपावाद नगरे भयो, त्यो त गर्न सकिन्छ नि त। अब अहिले प्रधानमन्त्रीको भ्रमणको कुरा आइरहेछ, उनको चाहिँ गयामा कि कहाँ
गयामै गएर यो प्रसङ्ग आउँदै थियो डाक्टर साहब। ठ्याक्क अलि अगाडि डाक्टर साहबले मसँग के भन्नुभएको थियो भने लगेर त्यहाँ राममा पनि देखाइदिन्छन्, ठोरीमा जन्मिएको यहाँ पनि हेर्छन्, लगेर भन्ने बनाउँछन् अब भन्दै हुनुहुन्थ्यो। योभन्दा अगाडि चाहिँ हरेक प्रधानमन्त्री हैदराबाद हाउसमा भेटघाट हुने, त्यहीँ प्रेसमिट गर्ने। अहिले त लगेर उहाँ गयामा, बोध गयामा लगेर प्रधानमन्त्रीलाई लु आउँछौ भने आऊ, एक वर्ष पछाडि 14 महिना पछाडिको बडो रस्साकसीपछि अनि लगेर बोध गयामा लु भेट्ने भन्ने यो तारतम्यको अर्थ केही छ कि अघि मैले भने जस्तै हो डाक्टर साहब? यो
होइन, यो त अब दिल्लीमा गयो भने राजकीय सम्मानको कुरो हुँदो हो, स्वागत गर्न को आयो को आएन भन्ने पनि हुँदो हो, कुन हाउसमा सुतायो भन्ने पनि हुँदो हो नि त। अब अनिच्छाको यो एउटा भ्रमण भन्ने कुरा जम्मैलाई थाहा छ, तर भ्रमणको सिद्धान्त बुझेको भए हुन्थ्यो प्रधानमन्त्रीले। त्यो के भने जहाँ आफ्नो आवश्यकता बोध गरिएको छैन त्यहाँ पुग्नेतर्फ उत्प्रेरित हुनुहुन्न भन्ने चाहिँ शास्त्रको भनाइ छ क्या। भारतले आफ्नो रवैया देखाइसक्यो, he is not interested for KP Oli. त्यस कारण मैले त्यही बेला के भनेको थिएँ भने केपी ओली अन्तिमतिर पनि आइपुगेका छन्, संयोगले योचोटि प्रधानमन्त्री पनि भए, किनभने अहिलेको जनमत त केपी ओली विरुद्ध हो नि त। पाँच दलीय गठबन्धन केपी प्रतिगामी हुन्, राजतन्त्र ल्याउँछन्, सङ्घीयता खान्छन्, धर्मनिरपेक्षता खान्छन्, त्यसकारण जनतालाई उकासेर उनीहरूले आफूलाई निर्वाचनमा पुर्याए, हारे जिते भन्ने कुरा अर्कै हो। तर गठबन्धनको लिडिङ त थियो नि त, तर लिडिङ पोजिसनमा अहिले एमाले आइपुग्यो होइन। त्यस कारणले त्यसै पनि संयोगले योचोटि प्रधानमन्त्री भएका थिए केपी ओली। अथवा मैले भनेको चाहिँ के भने यो कार्यकालमा म कुनै विदेश भ्रमण गर्दिनँ, देशको लागि गर्छु, समर्पित हुन्छु। तिमी यो भनिदेऊ, दुनियाँले तिमीलाई बोलाइहाल्छ, हामी पनि वाह वाह गरिदिइहाल्छौँ। यो कन्टेन्ट क्रिएसनको कुरा यसरी पनि त अहिले त कन्टेन्ट क्रिएसनको त जमानै छ, सोसियल मिडिया भनेको कन्टेन्ट क्रिएटिङ त हो नि। तर कैयौँ कन्टेन्टहरू आफूले पनि क्रिएट गर्नुपर्छ, नेताहरूले त गर्नु नै पर्छ।
देशलाई हुने कन्टेन्ट।
गर्न सकिँदैन भने हात मैले सकिनँ भन्नु पर्यो, होइन भने त्यो नगर्ने सुविधा उनीहरूलाई छैन, गर्नै पर्छ। फ्याक्ट के हो भने के पनि गर्न सकिँदैन, फ्याक्ट चाहिँ यो हो। यस्तो बेलामा हात उठाउनुपर्छ। जस्तो भारतमा यो ऋषि सुनकभन्दा अगाडि एकजना लेडी मे भन्ने, थ्याचर मे कि मे कुनै के मे भन्ने एकजना लेडी चाहिँ पिएम भइन्, लेडी 45 दिनमा हात उठाइन् उनले।
यहीँ पनि विद्या भट्टराईले हात उठाएर
होइन, उनले त मोरल एकाउन्टेबिलिटी लिएको नि विद्याले, होइन। अब उनीहरूको खेल विद्यालय डाँडो कटाउने रहेछ, अब विद्यालयले त्यसलाई एउटा मोरल प्रोपर्टी बनाउन खोजिन् कि अब उनको लाचारी हो कि के कारण हो त्यो त थाहा भएन, तर समाजले ठिकै गरिन् भनिदियो नि त। हो, त्यहाँबाट चाहिँ मान्छेको पर्सनालिटी बन्ने हो क्या त।
तिनै भिसी पनि यो खालको परिस्थिति थियो। तर अब यो मान्छेको पर्सनालिटी बन्ने क्रममा नै अब हुन त योभन्दा अगाडि अन्य कैयन चर्चा गरिसकेका छ। विद्यादेवी भण्डारीले युवाहरूलाई समेटेर अनि चियाबाट जे खालको सुरुवात गर्नुभएको छ त्यहाँ चाहिँ कनेक्सन चाहिँ बालेन शाहका निकटस्थ व्यक्तिहरूले स्थापना गरेको चियाको पसलमा उहाँ गएर चिया सेवन सामान्य विषय हो, उहाँको लागि त कार्यालय छ, उता त्यो छ, त्यसको कुनै राजनीतिक एउटा सिनारियो कनेक्टेड छ डाक्टर साहब यसभित्र?
होइन, त्यो होला, तर प्रधानमन्त्रीहरू अरू नेताहरू पनि त यस्तो यो सस्तो लोकप्रियताको लागि पनि हुन्छ, फेरि सेलिब्रिटीको एउटा दायित्व पनि हुन्छ। जस्तो म चाहिँ यो साइनिङ सेरेमनी रहेछ यो साम्बा फुटबल प्लेयरको, उनी अस्ट्रेलिया जाँदै रहेछन्, अब मलाई पनि उनीहरूले निम्तो दिएको थियो, त्यहाँ पनि पुगेँ। अब अन्त कहीँ पनि पुगिन्छ, अलिकति सामाजिक रूपमा लाइमलाइटमा आइसकेपछि तेरो मेरो पनि भन्न पाइँदैन, काहीँ चाहिँ बारमा पुगेको भइन्छ, काहीँ दोरीमा पुगेको भइन्छ। अस्ति एउटा होटल उद्घाटन गरिदिनु पर्यो भने मलाई, होइन। अब म जस्तो मान्छेलाई त ती दायित्वहरू आउँछन् भने उनीहरूलाई अनेक किसिमका दायित्वहरू आउनु अस्वाभाविक होइन, स्वाभाविकै हो। तर मुख्य कुरा चाहिँ अहिले जुन एउटा पपुलिस्ट मुभमेन्टबाट काम चलाउने एउटा जुन ट्रेन्ड देखा परेको छ नि, त्यो ट्रेन्डलाई क्याच गर्ने आशय त्यसको भित्र हो भनेदेखि त सस्तो लोकप्रियतावादी चिन्तन भयो नि त। त्यसकारण हामीले भनेको के भने राष्ट्रपति भइसकेको व्यक्तिले चाहिँ यसरी राजनीतिमा आफूलाई जहीँ तहीँ प्रस्तुत गर्नु उचित हुँदैन, नराम्रो पद्धति बस्छ भन्ने कुरा हामीले यहाँ भनिदिएको। तर उनीहरू मान्दै मान्दैनन्। उपराष्ट्रपति पनि सक्रिय भइसके, राष्ट्रपति पनि सक्रिय हुन थालेकी छिन्। अब यसले राम्रोतिर चिज लैजान्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब राम्रो सिद्ध गरेर देखाइदिन् उनले भनेदेखि त फेरि हामीले भनेर पनि भएन। त्यस कारणले यो कुरा भविष्यलाई छोडिदिनुपर्छ। राम्रो भयो भने उनले आफूलाई सिद्ध गरिन्, नराम्रो भयो भनेदेखि चाहिँ त्यो छुट उनलाई हुँदैन। फेरि हामीलाई त्यो छुट छ, अघि पनि मैले भने जस्तो अहिले जुन एउटा वैकल्पिक शक्तिको कुरा छ, यो वैकल्पिक आकाङ्क्षालाई बिगार्ने छुट उनीहरूलाई छैन नि त, गर्नै पर्छ उनीहरूले, नगर्यो भने हात उठाउनुपर्छ। हर्क साम्पाङ बालेन शाहहरूले मैले गर्न सकिनँ धर पाइँदैन, मैले गर्न कोसिस गरेको हुँ तर गर्न दिएनन्, म चाहिँ जनताको बिचमा आउँछु भन्नुपर्छ र आउनुपर्छ, फेरि हामी अनुमोदन गरेर माथि पठाइदिन्छौँ। तर पुरै कार्यकाल भोग गर्ने अनि असहयोग भएर केही पनि गर्न सकिनँ भन्ने छुट चाहिँ उनीहरूलाई फेरि हुँदैन।
हजुर,
यतातिर म उनीहरूलाई वार्न गर्न चाहन्छु। बाँकी अब नेपालीहरूको जुन एभरेज लेभल हो त्यो त हामी जम्मैलाई थाहै छ, त्यत्रो बढी हामीले आशा गर्नुको मैले त केही अर्थ बन्दैन।
अब ती हर्क साम्पाङ लगायत माथि आउनुपर्छ भन्ने डाक्टर साहबको अभिव्यक्ति छ। ती हर्क साम्पाङ सामाजिक सञ्जालमा सुरेन्द्र केसी डाक्टर साहबलाई यो देश चलाउन दिउँ, सल्लाह गरेर कतै बनि पो हाल्छ कि भनिराखेका छन्।
होइन, त्यो त पुरानो, धेरै पुरानो स्ट्याटस हो उनको होइन। हाम्रो हर्क साम्पाङ माथि आउनुपर्छ के आउनुपर्छ भन्ने कुरा पनि होइन। हाम्रो चासो चाहिँ के हो भने उहाँहरू जनताको नयाँ आकाङ्क्षाको बिम्ब हो। त्यो बिम्बलाई चाहिँ भत्किन दिने छुट उहाँहरूलाई छैन। मैले गर्न सकिनँ भन्न उहाँहरूले पाउनुहुन्न। हामीले गर्ने नगर्ने भन्ने कुरा होइन। हामीले त म जस्ता प्रोफेसर त नेपालमा अरू 1000 होलान्, तर ती प्रोफेसरहरूको बिचमा मैले जे गर्न सक्ने हो त्यो गरिरहेको छु। मेरो भूमिका त्यही हो नि त। म त पेन्सन वेतनभोगी हुँ, विश्वविद्यालयले पालिरहेको छ मलाई अहिले पनि। बचेको समय चिन्तन मनन लेखन पढनबाट बचेको समय म सोसियल मिडियासँग जोडिएर यो कुरा गर्दैछु। यसमा पनि गल्ती छ भने मलाई हर्क साम्पाङले भन्दै भइहाल्छ, म आफूलाई सुधारिहाल्छु। उहाँहरू जस्तो म जबरजस्ती गर्दिनँ नि, र उहाँहरू जस्तो चरित्र हत्या पनि गर्दिनँ। अब सुरेन्द्र केसीले चाहिँ महावीर पुनलाई पनि छोडेन, हर्क साम्पाङ पनि छोडेन, त्यस्तो कुरा म भन्दिनँ। म त भयङ्करको अगाध आस्था छ मेरो, महावीर पुनप्रति पनि भयङ्करको आस्था छ, हर्क साम्पाङप्रति पनि भयङ्करको आस्था छ, बालेन शाहप्रति पनि भयङ्करको आस्था छ। तिनैजनाको शैली मलाई मन पर्दैन। त्यो भन्न पाउने कि नपाउने?
भन्नु भने उनले स्ट्याटस लेखिदिइहाल्छन् फेरि।
बस हो, यतिमा मात्रै भिन्न मत हो। उहाँहरूको शैली सोसल छैन। जस्तो बालेन शाहलाई चाहिँ हाम्रो भद्रा घले 4 घन्टा वेट गरिन् अफिसमा, उहाँलाई बसिरहनु भएको छ। भद्रा घले उमेरको हिसाबले पनि मेयर साहब भ्याउनुहुन्न भनिदेऊ, भोलि आउन भनिदेऊ भन्नुपर्छ, पर्दैन? 4 घन्टा राखेर चोर बाटोबाट बाहिर निस्किने एउटा दृष्टान्त। अब अर्को दृष्टान्त चाहिँ बालेन शाह आफ्नो बच्चीलाई भेट्न उनको दुलही सरकारी गाडीमा जाँदै थिइन्। प्रहरीले चाहिँ त्यहाँ सर्च गर्ने प्रहरीको काम हो नि बाबा, त्यो गर्दाखेरि म सिंहदरबार जलाइदिन्छु भने होइन। अब मिल्छ त यस्तो? अब हर्क साम्पाङको शैली त दुनियाँलाई थाहा छ। यो शैलीमा पुनर्विचार गर्ने हो कि मेयर साहब, हामीले यति भनेको। अब हाम्रो यो महावीर पुनको शैली पनि जमाना थाहा छ, वैज्ञानिक भनेको छ, सुहाउने शैली हो त वैज्ञानिकलाई। त्यो वैज्ञानिक भन्दा सबभन्दा पढाइको सबभन्दा राम्रो विधा हो। अब डाक्टर भनेपछि पिएचडी गरेको छ, हाम्रो जस्तो ह्युम्यानिटीको पिएचडी होइन नि त, त्यो त साइन्सको पिएचडी हो। अब त्यो व्यक्तिमा अलिकति साइन्सले त्यो विषयले पनि अलिकति एकाङ्गी बनाएको होला, त्यो कुरा मैले माने। तर हाम्रो आग्रह के हो भने तपाईँहरू त्यसो भनेर धर पाउनुहुन्न, अलिक सोसियल हुनु पऱ्यो, जनतालाई माया गर्नु पऱ्यो, धाप मार्नु पऱ्यो, सहकार्य गर्नु पऱ्यो र अगाडि बढ्नु पऱ्यो। अनि यति पनि भन्न नपाइने। त्यस कारणले यसरी हुँदैन, सहिष्णु हुनुपर्छ। जम्मै के अहिले केहीको नाम आएको छ नि त, अब हाम्रो सन्दुक रुइतको नाम आएको छ, हाम्रो कुलमानको नाम आएको छ, केही नामहरू अहिले जनताका आशाका केन्द्रहरू हुन्। उनीहरूले चाहिँ त्यो आशाको दियोलाई मार्न पाउँदैनन्। उनीहरू व्यक्तिगत होइनन्, समाजका साझा सम्पत्ति हुन्। सूर्यले यहाँ मात्रै प्रकाश दिन्छु त्यहाँ दिन्न भन्न पाइन्छ? जहाँ सूर्य घुम्छ सबै ठाउँमा यसको रापताप पुगिरहेको हुन्छ र यसैको बलमा र यसैको पृथ्वी र सूर्यको गुरुत्वाकर्षणको बिचमा यो ब्रह्माण्ड चाहिँ टिकेको छ। कसैले पनि गति छोड्यो भने एउटाले मलाई चाहिँ सूर्य भगवान्लाई गाली गर्यो, त्यसलाई चाहिँ म देखाइदिन्छु भनेर सूर्य भगवान्ले भन्न थाल्ने हो भने अनि सभ्यता नष्ट हुँदैन? त्यो ठाउँमा उहाँहरू हुनुहुन्छ। हामी त उहाँहरूलाई त्यतातिर जानको लागि उत्प्रेरित गर्दैछौँ, उनीहरू हामीलाई झटारो हानिदिन्छन्। यसरी हुँदैन। तपाईँहरूले भने जस्तो छुट तपाईँहरूले पाउँदै पाउनु, मैले पाउँछु, किन म कुनै दायित्वमा छैन, म कुनै एउटा कमिटमेन्ट लिएर यहाँ बोलिरहेको छैन। म त एउटा समय, सानो समय मैले सोसियल मिडियाको रूपमा प्रयोग गरेको, मबाट तलमाथि हुनसक्छ, तर मेयर भनेको कुनै खास अधिकारी भनेको त ठुलो जिम्मेवारी बसेको मान्छे हो नि। उसले एक मिस्टेक जस्तो अब त्यही मनोहराको भनौँ न, अब रोइरहेछन् सुकुम्बासीहरू बिचरा, एउटाले त गल्ती गरेको छ नि त, कसले गरे हो त यो? मैले के भनेको छु भने काठमाडौँ उपत्यका बिगार्ने चाहिँ यही नगरपालिका हो। जस्तो अहिले यो 20 मिटरको कुरा, जुन नदी किनाराको बिचमा हिजो पनि म त्यहाँ गइरहेको थिएँ क्लास लिन एपेक्समा, लोकसेवाको शङ्करदेवको उता टुकुचापट्टि। अब शङ्करदेवबाट ठ्याक्क भित्र छिर्दाखेरि चाहिँ बाटो जाँदो रहेछ, अलिक तल पुगेपछि पावरफुलवालाको घर होला, छोडिदिनु भन्दै उसले बाटो अवरुद्ध भयो। अब
उसले आफ्नो घरसम्म जानलाई मात्र त्यो बाटो खडा गराएको थियो कि फेरि?
होइन, त्यो सरकारी प्रोभिजन हो, त्यो सरकारी प्रोभिजन थियो, उसले शक्ति प्रयोग गरेर नगरपालिकाले स्वीकृति नदिकन त्यो घर बनेकै छैन नि। अब त्यो मेरो दृष्टान्त मात्रै हो। तर तपाईँ टुकुचाको तलदेखि माथि त 20 मिटरको गर्छ सबैतिर आयो नि त। टुकुचामा आयो, धोबी खोलामा आयो, माथि सामाखुसीमा आयो, खरे खोलामा आयो, माथि कपनमा, सर्वत्र आयो नि त। अनि अदालती निर्णय के छ भनेदेखि 20 मिटर देब्रे दाहिने चाहिँ करिडोर छोड्नुपर्ने भन्ने अदालती आदेश छ। यो चाहिँ बालेन शाहले गरेको भनेर चाहिँ बदनाम गरे यिनीहरूले। वास्तवमा यो त्यति बेलाको सरकार पनि ओलीको, न्यायाधीश पनि एमालेको र न्यायालयले गरेको त्यो फैसला हो। मलाई काठमाडौँ बासिन्दाले के भन्यो भने डाक्टर साहब यो बारेमा चाहिँ तपाईँ नबोलिदिनुहोस्, 1 लाख घर प्रभावित हुन्छन् अरे के यस्तोमा। अब धर्म सङ्कटमा मै परेँ, धर्म सङ्कट त हामीलाई पनि छ नि, र हामीलाई धर्म सङ्कटमा पार्ने त यही नगरपालिका हो।
सम्बन्धित निकायले सोचनीय विषय। डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।